जाफा, ईजरायलको ओल्ड जाफा भन्ने ठाउँ त निकै रमाइलो रहेछ, निकै राम्रो दृश्य रहेछ। यहाँ चाहिँ धेरै जसो अरबीहरूको बसोबास छ। अनि यता चाहिँ हामी चाहिँ फेरि घुम्न आएको छौँ यता बाहिर। आज मेरो छुट्टी हो, अनि त्यही भएर यहाँ चाहिँ
भयो हौ आएको पनि। ऊ त्यस्तोमा चाहिँ चढ्दै हुन्छ होला। ऊ आयो हो, त्यसमा चढ्ने।
ए त्यस्तोमा चाहिँ त्यो चाहिँ के हो नि खासमा?
त्यो बोट हो, त्यसलाई चाहिँ बोट भन्छ, यसलाई चाहिँ सिप होला यो ठुलो।
त्यो अघि के भयो भन्दै हुन्थ्यो हिब्रूमा के भयो भन्दै हुनुहुन्थ्यो?
सिप र बोट एउटै त हो नि, इङ्ग्लिस र ओना ओनियन, नो ओनियन, ओनियन।
ओना ओनिया। आयो हामी चाहिँ
मलाई अलिकति ओनियन भनेको ओनियन के भनेको त्यो।
यो सिप डुङ्गा चढ्न आएको है, सबै बन्द रहेछ आज फ्राइडे भएर। अनि के गरौँ हामी चाहिँ अब कसो गरौँ भन्दै त्यत्तिकै फुपू र म डुलिरहेको छौँ। यहाँ चाहिँ मेरो फुपू हो, अस्ति पनि देखाइसकेको छु ब्युटिफुललाई। अनि त्यतिकै हिँडिरहेको छौँ। निधार चाहिँ अब दह्रो कालो हुने, यहाँदेखि पो चढिन्छ त है खासमा। ए बन्द भइसकेको रहेछ।
अनि छैन नि, बन्द नि, मान्छे टिकट काट्ने ठाउँै त छैन।
ए भोलि आएको भए हुन्थेछ बिहान है।
अब के भन्नु, तपाईँ नै त हो।
उफ, त्यसरी चढ्नु पाइन्थ्यो। त्यसरी उ त्यो कहाँदेखि चढ्छ होला हौ? त्यहाँदेखि चढेर
होइन, बन्दै भइसक्यो, टिकट काट्ने ठाउँै त छैन नि।
यस्तो छ कि यहाँ त प्रब्लम, कतिखेर बन्द हुन्छ भन्दाले शनिबार ए शुक्रबार। यो चाहिँ होटलहरू यहाँ पुरै बजिरहेको छ, मेरो फेरि कपिराइट लागि पो हाल्छ त यहाँ। ए सबै थन्किरहेछ सिपहरू चाहिँ यसरी एकदम टन्टलपुर घाम लागिरहेछ, मलाई चाहिँ एकदमै गर्मी भइरहेछ। यो चाहिँ होटलहरू हो, पुरै सबै थन्किरहेछ फ्राइडेदेखि भोलि सटरडे इभिनिङसम्म पुरै के अरे बन्द हुन्छ। ए यो चाहिँ ठुल्ठुलो, यो त ठुल्ठुलो देशमा जाने पो होला त फुपू, यो त अरू देशमा जाने पो होला त यो सिप त यहीँ हो। साह्रै गर्मी छ।
ऊ जाँदैछ मान्छे, ऊ त्यो सानोमा चढ्ने
त्यहाँदेखि हो चढ्ने भए चढौँ
सबै भिजाउँछ।
हो र, त्यसो भने होस्, अब अर्कोचोटि आउँदाखेरि चढौँला ल। के चढ्ने? ए चढ्ने भन्दैछ त।
अन्त सबै भिजाउँछ भनेको यो खालकोले त।
ए होस् त्यसो भए। त्यो सानोले चाहिँ आमामा कति धेरै हो यो चाहिँ के अरे नेपालको taxi tempo
tempo station.
Tempo station हो के यो चाहिँ जस्तै छ है। टेम्पो ट्याक्सी स्टेसन यो सिपको पनि हेर्नुहोस् है यहाँनिर आमामामा लस्करै लाइन है।
यहाँदेखि तल चाहिँ कहाँ चाहिँ के छ?
को अन्त अनि मलाई के थाहा, जाने कि नजाने तल?
यहाँदेखि तल के छ? हेर्छ गइ हेरौँ न।
जाउँ
यहाँ त यी घुम्ने ठाउँै त छैन। अघि त्यो माथि नै गएको भए नामलको माथि साइडमा गएको।
अनि जाउँ न अहिले। अब उयो माथि होइन, उयो माथिदेखि त उयो जान्छ नि त के अरे सिरुत जाँदैन?
अनि यो चाहिँ कति डबल त्रिपल पैसा दिनु। एकछिन यहाँ तल छिरौँ न, यहाँ तल छ जस्तो
सिरुत गयो भने जाउँ माथि नै। खासै राम्रो रहेन रहेछ हौ यहाँ त।
अन्त यहाँ त छैन, यो उयो बेला मात्रै हो क्या, अरू बेला सब्बातमा चाहिँ भोलि फेरि टन्नै हुन्छ मान्छे।
यहाँ चाहिँ त्यहाँ कस्तो गर्मी के फेरि घाम है। छाता ल्याउनु पर्ने थिएछ।
केही ल्याइएन चस्मा।
अन्त तपाईँले चस्मा ल्याउनु भएन?
अनि झन् छैन भन्दैछु।
बिचरा लु किन्नु अब त्यसो भए उता माथि।
किन
किन
पैसाको नाश।
किन पैसाको नाच्ने? यता तल निस्किने ठाउँ छ कि फेरि? अनि
हेरौँ न, आउनु न।
कस्तो बलगान हौ यहाँ हेर्नु होइन, पुरै लट्ठीपत्र यस्तो यो रिक्साहरू थन्काएर राखेको जस्तो क्या।
अन्त
साह्रै गर्मी हौ, कति साह्रो गर्मी घाम। आमामामा
शीतल खोज्दै आएको।
त कस्तो गनाएको।
छ्या आमामा कति गर्मी, बसौँ है एकछिन यहाँ।
अन्त यहाँ साइड साइडमा हिँड्नु न भनेको।
अन्त अनि कति गर्मी। यो सबै सीको लस्कर, सिपको सीको भन्ने सी के अरे डुङ्गाको लस्कर।
यहाँ यी तल्लोपट्टि निस्किने ठाउँ छ।
यहाँ कि उताबाट
हामी छिर्नु पाउँदैनौँ यहाँबाट, यहीँबाट निस्किनु।
निस्किँदा हुन्छ होला नि, दिँदैन।
दिन्छ होला नि, किन के यहाँ तल ढोका
कति शीतल हौ यहाँ त आमा, हेमा कति शीतल।
तल मलाई घुम्नु जाने ठाउँ छ जस्तो लागेर यता।
अँ हो, यो ढोका चाहिँ बन्द छ जस्तो छ कि खुल्ला छ? ए खुल्ला रहेछ।
खुल्ला छ नि भन्छ मैले।
अनि म यहाँ कस्तो शीतल है।
पनि गनाउँछ
खुल्ला रहेछ मजाले। यो चाहिँ के कुन ठाउँ अरे?
अन्त ओल्ड जाफा,
तेलबीको ओल्ड जाफा।
ओल्ड जाफा हो, केही पनि रहेन रहेछ यहाँ त।
सबै सुनसान रहेछ, सुनसान। हाम्रो कान्छीको उहाँ तलतिर है, उसको काम गर्ने ठाउँ अलिक तलतिर। त्यस्तै लागिरहेछ।
तपाईँले हिँड्दै हिँड्दै जाउँ भन्दै हुनुहुन्थ्यो नि।
कसले कल गर्दैछ? यो लच्छु फस्छु। के अरे
यहाँ तल पौडी खेल्ने समुद्र छ,
तपाईँ खेल्ने हो?
फोटोहरू खिच्ने।
पौडी खेल्छु भन्दै हुन्थ्यो त नि।
कस्तो मिठो कफीको बास्ना।
खाने हो कफी? यो त उयो होइन, सजिउन होइन? कस्तो राम्रो मजाले रोपेको है।
सजियो यस्तो फुल छ र।
अनि के हो यो? सजिउन जस्तै छ त नि। भाले सजिउन होला। ऊ यहाँ माथि डाँडामा अस्ति हामी आएको क्या फुपू, ऊ त्यो माथि डाँडामा।
ए
यस्तो घाममा त मरिने रहेछ हौ, साह्रै गर्मी भयो। कहाँ जानु अब यता?
कुन डाँडामा कोसँग आउनुभयो?
अस्ति हामी कान्छी म खोइ
ए एकचोटि यहाँ उयो सङ्गीता हामीहरू पनि आएको,
हो कान्छी
त्यही भएर मैले यता छिरौँ न भनेको के कस्तो छ कि भनेर। मलाई चाहिँ बालुवा भएकोमै जानु मन छ क्या समुद्रमा।
बलुवा
बालुवा खेलाउनु बालुवामा,
केटाकेटी।
तर यहाँ छैन क्या,
ऊ यहाँ त होइन, माथि कहाँ पो देखेको थिएँ मैले, माथि हेर्चेलियामा क्या बलुवा।
यहाँ त छैन नि।
यहाँ त मान्छेहरू नै खेल्ने ठाउँ छैन अहिले।
त्यही त खेल्ने ठाउँै छैन यहाँ।
ऊ यस्तो रहेछ सुनसान पुरै।
यहाँदेखि तल जाने, तल छ होला।
जाने हिँड्नु न, जाने हिँड्नु, अब हिँड्नु त आएको हो नि होइन। पुरै घामले चाहिँ नडरिने भयो अब, काली न काली। यो डाँडालाई त के डाँडा पो भन्थ्यो?
यहाँदेखि तल छ समुद्र, यस्तो खेल्ने ठाउँ।
मलाई के थाहा?
त्यो यत्तिकै उयोहरू टाङ्छ नि।
छ होला नि त, हिँड्नु त जाउँ कि नजाने
पानीमा यसो
पानीभित्र? अनि ल्याउनु हुन्छ फेर्ने
छैन, त्यत्तिकै हिँड्छु नि भरे। अब तपाईँले हिँड्दै पुगिन्छ भन्नुभएको छ, हिँड्दै जानु। तपाईँको एकछिन उयो गर्नु त, अब मलाई एउटा हिँडेको भिडियो बनाइदिनु यहाँ। अफ गर्नु तपाईँको।
एकछिनै। हामी चाहिँ अहिले पुरै टन्टलपुर घाम छ है यहाँ। यसरी टन्टलपुर घाम भए पनि छुट्टीमा चाहिँ यसरी नै खुसी हुँदै रमाउँदै भिडियो बनाउँदै भिडियो खिच्दै फोटो खिच्दै फुपू र म हिँड्दैछौँ।
यो तातियो भने त झन् छिटो पो उयो हुन्छ त।
ब्याट्री छिटो सकिन्छ। घामले मोबाइल तातेर त्यही तातो भएको छैन। अनि हामी पनि पुरै कालीमाथि झन् काली, यति काली भएको छौँ। घुम्न आएको फुपू भदैनी सिप चढ्नु आएको, सिपहरू सबै बन्द रहेछ। अनि त्यही भएर हामी चाहिँ आफै भिडियो बनाउँदै फोटो खिच्दै, त्यहाँ फोटो क्यामेराम्यान सेल्फी खिच्दैछ आफै। मान्छे फोटो खिच्ने मान्छे नभएर। आउनु जाउँ डाँडामा अब। ओ सेल्फी मान्छे, तपाईँको तन्देरी आयो है। यसरी रमाउनु पर्दो रहेछ। कता शीतल? ओ माथि हावामा शीतल हुन्छ, आउनु। एकछिन बाहिर घुम्न आऊँ भनेको त यस्तो तातो घाम, सीमा पनि तातो हुँदो रहेछ हौ यो उसमा त। ए मेरो फुपू आउँदैछ। होइन सबै डढिसक्यो त छाती त।
मेरो भरे कालो
उयो त
तपाईँले गर्दा हो।
मैले गर्दा। यो त सुपको बोर्ड जस्तै छ त, के हो फुपू?
यहाँ माथि चढौँ एकछिन, त्यहाँ बस्ने ठाउँमा यहाँ फोटो खिचौँ न हौ, यस्तो राम्रो सोप जस्तै देखियो।
अनि त सुप जस्तै देखिरहेछ है।
आउनु त, अनि म तपाईँलाई पनि खिचिदिन्छु। जानु पहिला।
एकछिन हामी चाहिँ अब सिडी चढ्नु थाल्यौँ माथि। मेरो फुपू माथि सिडी चढ्दैछ।
म बनाइदिन्छु तपाईँको भ्लगमा लाउने, के को आफै ए खोइ ब्याग
अनि त चढ्नु न नि, केही पनि हुँदैन, हिँड्नु न, केही पनि हुँदैन हौ। तपाईँलाई झन् मेरो युट्युब साथीहरूलाई चिनाउँदैछु, मलाई चाहिँ चिनिराख्नु भएको छ नि सबैजनाले।
राम्रोसँग बोलेर लाउनु।
हो नि त नि, राम्री ब्युटिफुल, मलाई माया गर्ने सानैदेखि मायालु मेरो फुपू, सबैजनाले हेरिदिनु होला, चिनिदिनु होला।
बस्ने ठाउँमा
यता पर पर चाहिँ समुद्र छ, डाँडामा अलिक शीतल रहेछ। यता चाहिँ म छु, घामले पुरै टलल टल्किराखेको छु। यता पर पर त पुरै हरियो रहेछ है फुपू।
कस्तो राम्रो देखिने रहेछ हौ यहाँबाट फोटोहरू खिच्नु।
कस्तो राम्रो हरियो देखिन्छ, नेपाल जस्तै क्या। हाम्रो नेपालमा नेपालको हरियाली देख्दा कति आनन्द हुन्छ हामीलाई। सास बढ्यो त्यहाँदेखि आउँदा। कति
होला।
यो
ए अस्ति साइना सोल्टिनीले बनाएको त यहीँ पो होला, एकचोटि बनाएको थियो नि भिडियो।
चलाउनु। ए अँ, साइनाहरूसँग आएको थिएँ कि, आएको थियौँ त्यहाँ।
यहीँ पो होला। यो मान्छे कस्तो नगएको हो?
किन के गरौँ तपाईँ? न तपाईँलाई के गरेर डिस्टर्ब गरौँ र? यता हेर्नु, मेरो युट्युबहरूलाई के भन्नु त यहाँ।
सबैभन्दा पहिले तपाईँलाई thank you so much, तपाईँको युट्युब च्यानलमा बोल्ने मौका दिनुभएकोमा मेरो भदैनीलाई होइन।
धन्यवाद, तपाईँलाई स्वागत छ।
अनि मेरो भदैनीको
पख्नु तपाईँलाई म सुरु
मेरो यो फुस्किएको छैन पछाडि।
के रहरलाई जस्तो गर्मीले पनि छेक्दो रहेछ त। फेरि नाच्नु न।
मलाई यसो गरेको फोटो खिचिदिनु है।
ल भिडियो कि फोटो? सुनसान छ है आज यहाँ, नभए त कम्ती भिड हुन्छ त। तपाईँको चाहिँ उ त्यता अरे नेपाली एम्बेसी, ए नेपाली एम्बेसी त यता होइन त, माथि पो त। हावातालमा अनि बोल्दिने। ल आउनुहोस् है, यहाँ पनि एकदमै राम्रो सुन्दर ठाउँ, घुम्नुहोस् तपाईँहरू पनि म सँगसँगै। कस्तो राम्रो छ है, नेपाल जस्तै हरियाली। यता माथि माथि डाँडा काँडा रहेछ, अनि यता चाहिँ समुद्र, यता चाहिँ समुद्र, प्लेन उडिरहेछ माथि माथि, घाम लागिरहेछ टन्टलपुर। अनि मैले चाहिँ तपाईँहरूलाई यस्तो सुन्दर ठाउँ यो ईजरायलको के अरे ओल्ड जाफा भन्ने ठाउँ के अरे राम्रो रहेछ यहाँको सिनहरू। अनि मैले तपाईँहरूलाई पनि हेर्नुहोस् है भनेर यहाँको सिन, यहाँको दृश्यहरू चाहिँ क्याप्चर गर्दैछु। एकदमै राम्रो लाग्यो मलाई, तपाईँहरूलाई कस्तो लाग्यो होला? अब विदेशमा बसेर होला कि साह्रै राम्रो लाग्छ, हरियाली देख्दाखेरि आनन्द लाग्छ हामीलाई चाहिँ। अब नेपालमा त हरियाली देश हाम्रो, त्यसै पनि राम्रो त हुने भइहाल्यो नेपाल होइन। अनि यहाँ पनि त्यस्तै रहेछ हरियाली। यो चाहिँ ईजरायलको ओल्ड जाफा भन्ने ठाउँ हो। अनि यहाँ मेरो फुपू चाहिँ यता तल टिकटक बनाउँदैछ एक्लै। टिकटक क्रेजी, फोटो क्रेजी अरे, फोटोग्राफ। यस्तो छ है। अब छुट्टी बल्ल बल्ल आउँदाखेरि यसरी नै इन्जोय गरेर दिनहरू बित्दैछ। मेरो चाहिँ भोलिसम्म मेरो छुट्टी हो। सुनसान छ है आज। यहाँ चाहिँ अब सबै बन्द हुन्छ नि त, शुक्रबार 12-1 बजीदेखि सबै बन्द हुन्छ, अनि त्यो भएर पुरै सुनसान। आयो लामखुट्टे जस्तै, आयो लामखुट्टे जस्तै तन्काउनुहुन्छ त हात खुट्टाहरू। फुपू चाहिँ एक्लै सेल्फी खिच्दै हुनुहुन्छ। आज फुपू र म मात्रै आएको, अनि उसलाई फोटो खिच्ने मान्छे नभएर सेल्फी खिच्दै बसिरहेछ ऊ चाहिँ। आयो ओल्ड जाफा, ईजरायलको ओल्ड जाफा भन्ने ठाउँ त निकै रमाइलो रहेछ, निकै राम्रो दृश्य रहेछ। यहाँ चाहिँ धेरै जसो अरबीहरूको बसोबास छ। अनि यता चाहिँ कस्तो हरियो देखिएको है यहाँको यो दुबो।
ऊ हो मैले भनेको नि,
के
ऊ तल हो क्या, उयो चाहिँ हाम्रो उयो हो नेपालीको उयो
एम्बेसी? खोइ कसरी थाहा भयो तपाईँलाई?
त्यो थाहा हुन्छ।
आन्छ थाहा त्यता चाहिँ होइन है, यता माथि होला है। मलाई चाहिँ जहाँसम्म लाग्छ माथि जस्तो लाग्छ।
यहाँको सिनमा फोटो खिचौँ न एउटा।
अनि खिचौँ न नि यहाँ।
होइन तपाईँ बनाउनु, म आफै सेल्फी हान्छु।
म खिचिदिन्छु।
पर्दैन पर्दैन, हुन्छ, म यहाँ यसरी राखेर गर्नु सक्छु नि त।
किन सक्नुहुन्न?
सक्छु।
मोजे मोजे हेर्नु नि, मलाई कतिवटा भारी बोकाएको छ यो फुपूले, यता पनि उता पनि। ऊ चाहिँ ऊ हिरोनी भएको छ
युट्युबर भएपछि त्यसरी नै हिँड्नुपर्छ। युट्युबर भएपछि त्यसरी नै हिँड्ने हो क्या युट्युबरहरू, झोला तिन चारवटा बोकेर क्यामेरा
हेपेर भदैनी भनेर।
पाल्छ।
साह्रै गर्मी हौ चिया, यस्तो गर्मी त यो याममा पनि यस्तो गर्मी हुँदो रहेछ है, गर्मी महिनामा। उहाँ डुब्दा त शीतल हुन्छ ल। ऊ त्यहाँ डुब्नु न नि छ त नि, उता छ त डुब्ने ठाउँ, जानु फुपू, उता डुब्ने ठाउँ रहेछ फुपू, हेर्नु त ऊ, हेर्नु त, नबोली फोटो नबोली फोटो खिच्दैछ।
त्यही भएर त डुब्नु जाउँ भनेको त अघि।
ओल्ड जाफा भन्ने के अरे ठाउँ चाहिँ यस्तो रहेछ, हेर्नुहोस् है, रमाइलो घमाइलो कोसी किनार। त्यहाँ प्लेन जाँदैछ तर आवाज चाहिँ आएको छैन। गर्मी भयो, साह्रै गर्मी भयो मलाई, साह्रै गर्मी भयो। भारी बोकेको छ दुई तिनवटा माग्ने नि बुढी जस्तो। कति साह्रो गर्मी हौ छ्या।